नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति वाम तालमेल र एकता सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। नेपालमा पछिल्लो एउटा आकस्मिक एउटा राजनीतिक एउटा ऐतिहासिक घटनाक्रम निरन्तर विकास भइरहेको छ। वामपन्थीहरू निरन्तर सबै मिल्दाखेरि बहुमतमा पुग्न सक्ने तर सत्तामा उनीहरूको भूमिका गौण हुने भन्ने एक ढङ्गले काहीँ न काहीँ विश्लेषण बारम्बार गर्ने गरिन्थ्यो। तर आकस्मिक रूपमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी बीच आगामी हुने भनिएको चुनावमा चुनावी तालमेल गर्ने र चुनावपछि सम्पूर्ण वामपन्थीहरू र मूलत यी तीन पक्षबीच पार्टी एकीकरण गर्ने यस्तो 6 बुँदे सहमति सिलसिलाबद्ध ढङ्गले भएको छ। यो कसरी सम्भव भयो? कम्युनिजम इन नेपाल यस विषयमा नेपालमा पहिलो विद्यावारिधि गर्ने प्राध्यापक डाक्टर सुरेन्द्र केसी एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म यही पेरिफेरीमा केन्द्रित रहेर यसपछि नेपालमा उत्पन्न हुन सक्ने राजनीतिक प्रतिक्रिया, सरकारको भविष्य, आगामी नेपालको राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
नेपालमा जुन ढङ्गले राजनीति जसरी विकास भएको देखियो नि, यो अलिकति आकस्मिक जस्तो, त्यति मानिसले भ्याउ पाउन सकेका थिएनन्। यो कसरी सम्भव भयो होला? 6 बुँदे सहमति भएको छ। आगामी स्थानीय तहको सम्पन्न भइसकेपछि आगामी हुने भनिएको प्रदेश र संसदको चुनावमा चुनावी तालमेल गर्ने र त्यसलाई पार्टी एकीकरणमा डोर्याउने यस्तो प्रतिबद्धता जनाइएको छ। आज हामीले त्यो राष्ट्रिय सभागृहको यसो प्रत्यक्ष प्रसारण हेर्दा कार्यकर्ता तहमा पनि बडा उत्साह त्यस्तो देखिन्थ्यो। यो कसरी सम्भव भयो? यो होम ग्राउन्ड हो कि अथवा कुनै त्यस्तो अरू पनि यसको पछाडि पृष्ठभूमिमा कुनै पक्षले पनि काम गरेको छ? के हुन सक्छ? तपाईँको विश्लेषण सुनौ न, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया।
अब आन्तरिक रूपमा चाहिँ यिनीहरूको अस्तित्वको प्रश्न बनिरहेको थियो। बाबुराम त करिब करिब सकिने बिन्दुमा थिए र ए माओवादी पनि लगभग सकिने तर्फ नै उन्मुख भइरहेको अहिले यो तेस्रो चरणको निर्वाचन नतिजाले देखाइराखेको थियो। आन्तरिक रूपमा यो स्थिति कारक देखिन्छ। बाह्य रूपमा चाहिँ जो चीनकै विरुद्धमा यो शक्तिलाई उभ्याउने गरी जसरी प्रचण्डलाई ढाल भनियो, मलाई लाग्छ यो कुरा चाहिँ उत्तर छिमेकीलाई त्यति सुपाच्य थिएन। त्यसको सघन गृह कार्यको परिणाम यो दुईटा, किनभने राजनीतिमा परिवर्तन आन्तरिक पक्ष नै प्रबल हुन्छ, बाह्य चाहिँ सहायक मात्रै हुन्छ, त्यसले एक्सेलरेट गर्छ र आफ्नो अनुरूप पार्ने चाहिँ प्रयास गर्छ, तर त्यो गर्नको लागि उसले आन्तरिक पात्रहरू नै निर्माण गरेको हुन्छ र आन्तरिक पात्रहरू मार्फत नै आफ्नो स्वार्थ र उल्लु चाहिँ सार्ने राजनीतिको परिपाटी हुन्छ। यो दुईटाको संयोजनबाट हठात, अपारदर्शी र अप्रत्याशित रूपमा आजको घटना आयो जस्तो मलाई लाग्छ।
यो कसरी अघि बढ्ला? तपाईँ जसरी यो आगामी चुनावमा वाम तालमेल गर्ने भनेर भनिएको छ, वाम मात्रै भनिएको छैन, अरू देशभक्त गैर वामपन्थी शक्तिसँग पनि सम्भव भएसम्म तालमेल गर्ने। आज प्रचण्डजी पनि त्यही बोल्दै हुनुहुन्थ्यो, बाबुरामजीको पनि त्यस्तै त्यस्तै खालको इङ्गित छ। केपी ओलीजी खुलेर यसमा अलिकति एडभोकेसी गरिरहनु भएको थियो। यो कसरी अघि बढ्ला? यो चुनावी तालमेलको एउटा तिक्रम मात्रै हो कि काङ्ग्रेसलाई एक्ल्याउने, अर्थात् काङ्ग्रेस र केही मधेस केन्द्रित पक्षलाई जुन तागतसँग नजिक छ भनेर इङ्गित बारम्बार नेपालको राजनीतिमा लामो समयदेखि भनिराखिएको छ, त्यो पक्षलाई एक्ल्याउने प्रयत्न मात्रै हो कि अथवा यो समग्रमा अब कम्युनिस्टहरू एक ठाउँमा उभिन्छन् र नेपालमा कम्युनिस्टहरूले साँचो मानेमा वाम वर्चस्व कायम गरेर अघि बढ्छन् भन्ने अर्थ लाग्छ?
अब त्यो चाहिँ एउटा आम अपेक्षा र वाम वृत्तको मनोविज्ञान मात्रै हो, किनभने नेपालमा संसारमै कम्युनिस्ट शक्ति चाहिँ प्रतिरक्षामा जाँदा यहाँको चाहिँ आक्रामक अवस्थामा यहाँको कम्युनिस्ट आन्दोलन थियो। त्योलाई नै उनीहरूले चाहिँ व्यवस्थापन गर्दै ल्याएको भए मलाई लाग्छ अहिले केही न केही नेपाल राष्ट्र र नेपाली जनताले त्यो वामपन्थको एउटा नतिजा पाउन थाल्थे। त्यति टाढा नै जानु पर्दैन, प्रचण्डले मात्रै गति नछोडिकन एउटा वाम रुझानका नीति कार्यक्रम, सिद्धान्त, आचरण र व्यवहारका माध्यमबाट अगाडि आइदिएको भए मैले एक ठाउँमा अघि पनि भनेको थिएँ, नेपालको राजनीतिले गन्तव्यको आधा यात्रा तय गरिसक्थ्यो भनेर भनेको थिएँ मैले। तर दुर्भाग्य अब अहिले प्रचण्डको तपाईँ कुरा गर्नुभयो भने ऊ सरकारसँग गठबन्धनमा हुनुहुन्छ, ऊ राजनीतिक शक्तिको प्रयोगले 9 महिना चाहिँ प्रधानमन्त्री चलाउनु भयो, अब प्रमुख प्रतिपक्षसँग गएर चाहिँ गठबन्धन गर्दै हुनुहुन्छ। यसलाई मैले अपारदर्शी, निन्दनीय र चाहिँ लाञ्छित एउटा राजनीतिक प्रवृत्ति यो भनेको छु। अब यस्तो किसिमको परिघटना कसरी यिनीहरूको हातबाट भयो होला, कल्पना पनि गर्न सकिँदैन।
यो कसरी सम्भव भएको हुन सक्छ? अब तपाईँले एउटा महत्त्वपूर्ण विषय यो पनि उठाइदिइहाल्नुभयो। प्रचण्डजी शेरबहादुर देउबाको नेतृत्वमा उहाँका मन्त्रीहरू अहिले पनि हुनुहुन्छ, सरकारमा सामेल छ नेकपा माओवादी केन्द्र। अर्कातर्फ प्रमुख प्रतिपक्षी दलसँग तालमेल गर्ने उहाँहरूको त्यो सहमति नै भयो, सार्वजनिक नै भइसक्यो। डाक्टर बाबुराम भट्टराईजी जुन ढङ्गले हिजोका दिनमा प्रस्तुत भइरहनु भएको थियो, उहाँ के भन्नुहुन्थ्यो भने अब कम्युनिस्टको नाममा नेपालमा राजनीति सम्भव छैन, अर्थात् विकल्प डेमोक्रेटिक ढङ्गले त्यस ढङ्गले परिचालित हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। तर ल हेर्नुहोस् त, अहिले वाम तालमेल र वाम एकीकरणको कुरा आएको छ, त्यो सँगसँगै डाक्टर बाबुराम भट्टराईजी पनि पछि लाग्नु भएको छ, सरकारबाट नछोडेको अवस्था छ। काहीँ न काहीँ यो नैतिक प्रश्न पनि हुन सक्छ, नैतिक विषय पनि उठ्न सक्छ। यो समग्रमा हेर्दा नेपाली काङ्ग्रेसमा यसको प्रतिक्रिया के हुन सक्छ? शेरबहादुर देउवा कुन अवस्थामा प्रवेश गर्न सक्छन्? काङ्ग्रेसभित्रको आन्तरिक प्रतिक्रिया के होला र यो कसरी यसरी अघि बढ्यो, यो विषय जहिले पनि एउटा जनजिज्ञासाको रूपमा रहिरहने भयो। यसको अलिक पृष्ठभूमिलाई यसमा जोडेर अलिकति बताइदिनुहोस् त।
अब नेपाली काङ्ग्रेसले त ऊ मलाई लाग्छ मोजाएको होला अहिले, किनभने आज जे राजनीति आइरहेको छ यसको पुराका पुरा दोषभागी नेपाली काङ्ग्रेस हो। मैले पर्सनली अरू त बिचरा के भन्थे र आफ्नो पद अनुसार बोल्छन् यहाँका मान्छे, के बोल्दा हुन्न यिनीहरू। तर मैले चाहिँ सुरुदेखि के भनेर आएको थिएँ भनेदेखि खबरदार है काङ्ग्रेस, तैँले राजनीति बिगार्दैछस् र यो राजनीति बिगारेको सम्पूर्ण दोष तँलाई जाँदैछ। बरु सुजाताले भनेकी थिइन् अहिले चाहिँ माओवादीसँग गठबन्धन गर्नु भनेको नेपालको राजनीति भड्काउमा जानु हो र यसको सारा दोषभागी काङ्ग्रेसले हुनुहुन्छ, त्यसकारण यो नगर, एमालेलाई मिलाएर लैजाऊ भन्ने सुजाताको भर्डिक्ट थियो।
प्रारम्भमा उनले त्यो बताउनु,
यो थियो उनको। पछिबाट उनलाई पनि अलिकति पैसा दिए। अब यिनीहरू त नेपालका नेताहरू त गरिब मनोवृत्तिका हुन्छन्, 20-30 लाख पायो भने गति छोडिहाल्छन्, पछि उनलाई उपचार खर्च चाहियो, के चाहियो, सिद्धो कुरा। तैपनि उनले काचाकुचुक यो कुरा भनि नै राखेकी थिइन्। अब गर्दा गर्दै अब अहिले के भयो, एमाले यो राजनीति ल्याउने बाटोमा गयो, किनभने उसको लागि पनि यो बाटो नअपनाउनुको विकल्प थिएन। किनभने माओवादी र काङ्ग्रेस मिल्ने बित्तिकै एमाले या त एमाले किनारा लाग्नुपर्ने हुन्थ्यो या त चाहिँ माओवादी किनारा लाग्नुपर्ने हुन्थ्यो। काङ्ग्रेस र माओवादी एक हुने बित्तिकै एमाले किनारा लाग्ने, काङ्ग्रेस र एमाले हुने बित्तिकै माओवादी किनारा लाग्ने, यो राजनीति नेपालमा थियो र एकको अस्तित्वको लागि अर्कोलाई निषेध गर्नु अपरिहार्य थियो। तर अब अहिले के भयो, हठात यो खालको गठबन्धन यहाँ आइपुग्यो। मैले देख्दा
यो हठात चाहिँ किन भयो डाक्टर साहब?
हठात किन भयो भने यिनीहरूको आफ्नो हातबाट यो भइराखेको छैन।
यो कतातर्फ इङ्गित गर्न सकिन्छ लक्षित? किनभने नेपालको आन्तरिक
यो उत्तर यहाँ दुइटै कुरा भन्छन्। एक थरीले चाहिँ जस्तो मोदीको भिजिट भइराखेको छ, मोदीको भिजिटलाई अनुकूल बनाउनको लागि केपी ओलीलाई यसरी बिटोल्याइएको भन्ने पनि तर्क छ एकातिर। किनभने भर्खरै सुषमा स्वराजको भिजिट भयो नेपालमा, त्यसपछि तेस्रो चरणको निर्वाचन नम्बर 2 मा चाहिँ सम्पन्न भयो र यस्तो अपमानित हार्ने स्थिति हुँदाहुँदै पनि राजपा चाहिँ चुनाव जानको लागि बाध्य भयो। यो बाध्यता सायद यहाँ पनि काहीँ न काहीँ छ कि, किनभने मोदीको केही दिनमै यहाँ भ्रमण हुँदैछ भन्ने कुरा छ। अर्को थरीको भनाइ चाहिँ के छ भने बिओआरलाई चाहिँ कुनै पनि हिसाबले चाहिँ असफल पार्नेतिर यो वेस्टर्न लबी र भारतको मिलीभगतमा नेपालमा त्यो राजनीति ल्याउनको लागि अहिलेका यो शेरबहादुर र प्रचण्डलाई पात्र बनाउने जुन खेल भयो, यसले गर्दाखेरि बिओआर नै सङ्कटमा पर्न गयो।
over one belt one road
yes, त्यो नै चाहिँ के भने सङ्कटमा पर्न थालेपछि अब चाइनाले पनि जीवन मरणको यसभित्र चाहिँ कुटनीति खेल्नुपर्ने अवस्था आइपुग्यो। र जुन बेला शेरबहादुर भारतमा भ्रमण गर्न गइरहेका थिए, उप प्रधानमन्त्री तहको चिनिया नेता यहाँ आइराखेका थिए। तारन्तार महराको पनि भर्खरै पहिला चाहिँ प्रकाश शरण परराष्ट्र मन्त्री हुँदाखेरि हरेक दोस्रो हप्ता भारतको भ्रमण हुन्थ्यो भने मलाई लाग्छ महरा तेस्रोचोटि पुगिसके त्यहाँ चाइनामा। अब आफ्नो खालको राजदूत त त्यहाँ छँदैछन्। यो सबै गृह कार्यको परिणाम मेरो विचारमा यो आएको हुन सक्ने सम्भावना छ।
अब कसरी अघि बढ्ला त? तपाईँ यसो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा आगामी मङ्सिरमा चुनाव गर्ने भनिएको छ। यदि यही अवस्थामा चुनाव भयो भने कम्युनिस्टहरू एक ठाउँमा उभिने अनि काहीँ न काहीँ देशभक्त राष्ट्रवादी भन्ने एउटा फ्लेभर दिने प्रयत्न पनि भएको छ। नेपालीहरूको त्यो मानसिकता निरन्तर पहिलेदेखि नै काहीँ न काहीँ आफूलाई नेसनलिस्टिक एप्रोचबाट प्रस्तुत हुने केपी ओलीलाई यसपटक प्राप्त भएको, केपी ओलीलाई भन्दैछु म, यसपटक प्राप्त भएको स्थानीय तहको पहाडी क्षेत्रमा खास गरी मधेस बाहेक अन्य क्षेत्रमा प्राप्त भएको मतलाई पनि त्यही बेसमा राखेर मानिसहरूले विश्लेषण गरिरहेछन्। यथास्थितिमा चुनावमा गयो भने काङ्ग्रेसलाई सोह्रै आना घाटा हुने, लाभ कम्युनिस्टलाई हुने र आगामी सत्ता कम्युनिस्टको पोल्टामा जाने जुन खतरनाक अवस्था पैदा हुन सक्छ भन्ने काङ्ग्रेस वृत्तमा जुन विश्लेषण छ, यसले मङ्सिरमा गर्ने भनिएको चुनाव भड्खालोमा पर्न सक्छ है भनेर एक एङ्गलबाट यसरी पनि हेरिएको छ। यो विषयलाई चाहिँ जो प्रश्नको रूपमा जसरी उब्जेको छ यसलाई कसरी हेरिनुपर्छ?
अब कसरी हेर्नुपर्छ भन्ने सन्दर्भमा त अब संविधानमा जे व्यवस्था भएको छ त्यसलाई हामीले उल्लङ्घन गर्न सक्ने अवस्था हुँदैन, होइन?
चुनाव हुन्छ तपाईँको दृष्टिकोणमा?
त्यो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अर्को, कसरी हेर्ने भन्ने प्रश्नको उत्तर म दिँदैछु। अब तर यी नेपालका राजनीतिक शक्तिहरू चाहिँ कस्ता भए भन्दाखेरि संवैधानिक परिधिलाई पनि उल्लङ्घन गर्ने, उपेक्षा गर्ने भए यिनीहरू चाहिँ। जस्तो पहिलो संविधान सभाको म्याद पनि 2 वर्ष थियो। संविधानवादको सिद्धान्त अनुसार चाहिँ फिक्स्ड एउटा म्यान्डेट लिएर आएको प्रतिनिधिले चाहिँ त्यसलाई एक्सटेन्ड गर्न नपाउने रहेछ। संविधानवादको सिद्धान्त त्यो रहेछ। 2 वर्षको लागि मलाई भर्डिक्ट देऊ भनेर निर्वाचनमा गइयो नि त, अनि जनताले त 2 वर्षलाई मात्रै दिएको छ नि त, यिनीहरू त 4 वर्ष गए मात्रै होइन कि 4 वर्षमा पनि संविधान दिएनन्, तर यिनलाई त लाज भएन। त्यसपछि दोस्रो संविधान सभामा गए, संविधान 1 वर्षभित्रमा दिन्छु भन्थे, दिने जस्तो स्थिति देखिएन, भुइँचालो आइपुग्यो। भुइँचालोलाई छल्नको लागि अहिले जसरी गठबन्धन भइरहेछ, हठात फेरि संविधान घोषणा गरियो। हठात र अपारदर्शी तरिकाले संविधान घोषणा गरिएको हुनाले फेरि मुलुक घाटमा पर्यो, आर्थिक नाकाबन्दी आइपुग्यो। मुलुक पछि पर्दै पर्दै लगभग सकिने बिन्दुमा मुलुकलाई यिनीहरूले पुर्याए। त यो बिचमा यो चिज आइरहेछ, यसको उत्तर हामी खोजिरहेछौँ यो कसरी भयो भनेर। त्यस कारण भित्र अस्तित्वको तर खतरा कहाँ छ भन्नुभयो तपाईँले, अब खतराको पाटोतिर म आउँछु। त्यसपछि किनभने जस्तो चितवन जस्तो ठाउँमा चाहिँ जबरजस्ती जहाँ चाहिँ आक्रामक रूपमा चाहिँ माओवादी विरुद्धको जनमत थियो र काङ्ग्रेसको लोकप्रिय स्थान हो त्यो, त्यो मत पोल्टाबाट निकालेर माओवादीको बाकसमा हालेर प्रचण्डको छोरीलाई जबरजस्ती जिताइयो। अब यसको प्रभाव के परिरहेछ त कार्यकर्तामा? एकातिर एमालेका कार्यकर्तामा कस्तो परिराखेको छ, अर्कोतिर काङ्ग्रेसका कार्यकर्ताहरूमा कस्तो परिराखेको छ। भोलि जो मतदान गर्ने स्थितिमा कहीँ नकारात्मक प्रतिक्रिया त उत्पन्न हुने होइन। यदि त्यस्तो भयो भने एउटा मोडल मात्रै, अब यसलाई लिएर झापा जानुहोस्, इलाम जानुहोस्, ताप्लेजुङ जानुहोस्, हरेक ठाउँमा चाहिँ यसको बेग्लै खालको प्रतिक्रिया उत्पन्न हुने सम्भावना पनि त्यत्तिकै छ। त्यस कारणले चुनावी मोर्चा त यहाँ भनिएको छ। चुनावी मोर्चापछि पार्टी एकीकरण गर्ने भनेर पार्टी एकीकरणको सम्भावनालाई पनि अनिश्चयमै राखिएको छ। र फोकस कहाँ छ भनेदेखि चुनावमा तालमेल गरेर जानुपर्छ, हामीले जित्नुपर्छ।
अब यसैमा म अलिकति प्रश्न पारिदिनुहोस् है त। चुनावमा चाहिँ तालमेल हुन्छ तर एकीकरण चाहिँ त्यति सहज छैन भन्ने अर्थ लगाउन सकिन्छ?
होइन, चुनावमा तालमेल हुन्छ होइन, चुनावका लागि तालमेल गरिन्छ, आफ्नो अनुकूल भयो भने पार्टी एकीकरणको तहसम्म पुगिन्छ।
एकीकरणको तहमा पुग्ने सम्भावनालाई चाहिँ त्यो प्रतिशतको हिसाबले हेर्दा कतिसम्ममा होला भनेर अनुमान गर्ने?
अब त्यो चाहिँ नतिजाले मात्रै क्वालिफाई गर्छ। र भोलि के भनिन्छ भनेदेखि अनुकूलको नतिजा आएन भनेदेखि एमाले अन्तर्घात गर्यो अथवा माओवादीले अन्तर्घात गर्यो भनिन्छ। अन्तर्घात गर्नको लागि त नेपालका राजनीतिक दलहरू विख्यात छन्। फेरि कृष्णप्रसाद भट्टराईमाथि नै त्यही भयो, राप्रपामाथि नै अस्ति नै राप्रपा र एमालेको गठबन्धन थियो, त्यहाँ ती भयो भने पाटनमा भोटै हालेनन् राप्रपालाई, काठमाडौँमा मात्रै कम मात्रै भोट हाले भन्ने छ। मेयरले त्यत्रो फासलाबाट जित्ने, डिपुटी मेयरले किन नजित्ने त? आफ्नै रिजर्भेसन पनि मतदाताहरूको छ र यो खालको व्यवहारले पनि असर पार्ने स्थिति त्यहाँ हुन्छ। यसपछि मात्रै पार्टी एकीकरण, जस्तो वाम तालमेल तपाईँले इत्यादि भन्नुभयो नि, यो तालमेल हो कि पार्टी एकीकरणको यात्रा हो भन्ने कुरा, अथवा एउटा जोखिमपूर्ण यात्रामा नेपालको वाम राजनीतिलाई यी तीनजना दलले आफ्नो वैयक्तिक स्वार्थ र महत्वाकांक्षाको लागि ल्याइपुर्याए।
अब हिन्दी सिनेमामा जस्तो आगे आगे होता है क्या देख्दै जाइए।
जो तालमेल गर्ने भनिया छ नि, वाम तालमेलको कुरा गर्दा नेकपा एमाले वृत्तभित्र र नेकपा माओवादी केन्द्र वृत्तमा, बाबुरामजीलाई अहिले छोडिदिउँ, उहाँ एक्लै जस्तो, एक्लै हुल्काहुल जस्तो देखिनु भएको छ। यो दुईटा पार्टीमा के प्रतिक्रिया हुन्छ? त्यो पार्टीभित्र पहिरो जाने स्थिति बन्छ कि बन्दैन? किनभने माओवादी केन्द्र र एमाले बीचको त्यो हिजोका दिनका तनाव, एकले अर्कालाई गरेको सत्तो श्राप, यो एकदम एकदम धेरै टाढै छैन, केही दिन अगाडिसम्मको पनि त्यस्तो थियो। यसले यो पार्टीभित्र चाहिँ कस्तो प्रतिक्रिया उत्पन्न होला यो दुई पार्टीको कुरा गर्दा?
अब प्रारम्भिक प्रतिक्रियाहरू आउन थालिसकेका छन्। त्यसमा कडा प्रतिक्रिया माओवादी वृत्तबाट नै आएको छ र गोपाल किराँती त्यसको प्रतिनिधि पात्र बनेका छन्। पहिचान विरोधी, सङ्घीयता विरोधी, स्वाभिमान विरोधी एमालेसँग कार्यगत अर्थ अन्य खालको एकता गर्नु भनेको यो पार्टीलाई त्यहाँ लगेर बुझाउनु हो, हामीलाई मान्य छैन भनेका छन्। अब त्यसले अगाडि कहाँसम्म लाने, केसम्म गर्ने हुन्छ, एउटा त्यो कुरा छ। एमाले भित्र चाहिँ मौनता नै देखिएको छ।
त्यहाँ यसो आज पत्रकार सम्मेलन अथवा त्यो कार्यक्रममा पनि केपी ओलीजी त्यहाँ हुनुहुन्छ, झलनाथ खनालजी हुनुहुन्छ, माधव कुमार नेपालजी हुनुहुन्छ, अरू समग्रमा जो नेतृत्व पङ्क्ति जो असहमत पक्ष जस्ता देखिएका एकअर्काका प्रतिस्पर्धी वामदेव गौतम सबै उपस्थित भएर गौरवपूर्वक उपस्थित भएको जस्तो देखिन्छ माओवादी केन्द्रको कुरा। तर समग्रमा त्यो कार्यकर्ता तहमा यसको रियाक्सन के हुन सक्छ? नेतृत्व पङ्क्तिले त्यति हिम्मत नगर्ला एमालेको, तर कार्यकर्ता तहमा चाहिँ के हुन सक्छ? मत हाल्ने सवालमा के हुन सक्छ?
अब मत हाल्ने सवालमा किनभने जुन तिक्तताको अघि तपाईँले कुरा गर्नुभएको छ, त्यो तिक्तता चाहिँ माओवादी र एमालेको बिचमा भन्दा पनि डरलाग्दो तिक्तता चाहिँ माओवादीभित्रै, खास गरी एमालेभित्र चाहिँ तिक्तताको मात्रा अन्तर पार्टीभित्र पनि डरलाग्दो विद्यमान थियो। त्यो म सुन्न पनि सक्दिनँ थिएँ। एकले अर्कालाई उनीहरू यो खालको शब्दावलीमा चाहिँ प्रहार गर्थे र माओवादी गठबन्धन किन त्यो भन्नु पर्यो। भर्खरै पनि चाहिँ माधव नेपालले 2 नम्बर क्षेत्रको पराजयमा चाहिँ हाम्रो माओवादीसँगको सहकार्य टुट्ने कारक हो त पब्लिकले भनेको छ नि त उनले। त्यसकारण अब यो कारण एक प्रकारको मातम एमाले वृत्तमा म छाएको देख्छु र भोलि त्यहाँ टोकाटोक र काटाकाटको स्थिति हुने सम्भावना म त्यत्तिकै देख्छु। उसले उसलाई निषेध गर्ने, उसले उसलाई निषेध गर्ने र अमुक गुट अथवा नेतालाई चाहिँ माथि पुग्दाखेरि नाङ्गै बनाइदिने त्यो खेल त्यहाँ हुन सक्ने हुन्छ। यो सबै खड्को पार्दै पार्दै पार गर्दै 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 यो राजनीतिलाई अगाडि ल्यायो भने अब ठुलो श्रेय त केपी ओलीलाई जाने भयो, त्यसपछिको श्रेय प्रचण्डलाई जाने भयो, बाबुरामको अस्तित्व रक्षा हुने भयो। यो कुरालाई पनि नेपाली बामहरूले राम्रै भनेका छन्। एउटा होनहार नेता हुन् बाबुराम, उनको अस्तित्व रक्षा हुनु भनेको पनि नेपालको वामको एउटा राम्रै कुरा हो भनेर नै प्रारम्भिक प्रतिक्रियाहरू आइराखेका छन्। तर समष्टिमा के हुन्छ, किनभने मैले देख्दाखेरि यो अप्राकृतिक छ र यो अपारदर्शी छ र यो हठात छ।
अब अलिकति इतिहास कोट्याउँ है त। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अब त्यो 12 बुँदे दिल्ली सहमतिको अध्याय समाप्त भएर राजनीतिले अर्को कोर्स लियो कि अथवा के हुन लाग्यो यो पक्ष चाहिँ?
होइन, 12 बुँदेको कुरा संविधान घोषणाको मुखमा भनिन्थ्यो, हामीलाई पनि खुसी लागेको थियो कि 12 बुँदेबाट नेपालको राजनीति निखनेर काठमाडौँमा ल्याइयो भन्थे यिनीहरू। तर यिनै प्रचण्डहरू हुन् फेरि यो राजनीतिलाई 12 बुँदेको ठाउँमा उहाँ 26 बुँदेमा पुर्याइदिए, फेरि दिल्लीमा लगेर संयुक्त विज्ञप्ति जारी गरिदिए र 11 बुँदेमा हस्ताक्षर गरिदिए। 11 बुँदे पढ्ने कसैले पनि के सहजै भन्न सक्छ भने अब नेपालको विदेश नीति हाम्रो हातमा छैन। एकपछि अर्को यस्ता खालका बुँदाहरूले हामीलाई जगडिराखेको छ। यी झगडियाइहरूको बिचमा आजको परिघटना आएको छ। अब यो कहाँ पुग्छ त? यो प्रश्न हाम्रो अगाडि छ। मानिनु शेरबहादुर चाहिँ यस्तो उत्पाद काम गर्नको लागि बदनाम पनि छन्, बाहुनले संसद विघटनतिर अगाडि लैजाने हुन् कि कुरालाई। अब सरकारको अस्तित्व के हुन्छ त? मैले देख्दाखेरि अब यो सरकार विद्यमान रहने अवस्था हुँदैन। त्यस्तो भयो भने यसको दोष बाँकी को हुने त? मैले देख्दा इन्टायरली यसको दोष प्रचण्डलाई जान्छ, किनभने मोरल्ली यो सरकारको जुन पोजिसनलाई अप्ठ्यारोमा पार्ने काम उनीबाट हुन पुगेको छ आज। किनभने 9 महिना उनले भुक्तान गरिसकेका छन्, शेरबहादुरले अर्को 9 महिना भुक्तान गर्नुपर्नेमा बिचैबाट यो अवस्था ल्याइएको छ। यसको मोरल जवाबदेहिता, पोलिटिकल एकाउन्टेबिलिटी, मोरल एकाउन्टेबिलिटी कसले लिने त अब आएर?
राजनीतिक अवसरवादको चरम रूपहरू निरन्तर देखा पर्न थाल्यो है नेपालको राजनीतिमा। यो वाम तालमेलको जुन विषय अघि आयो, यो वाम तालमेललाई हामी के कसरी के को संज्ञा दिने बताइदिनुहोस् त। यो एउटा राष्ट्रहितका लागि भइरहेको छ कि मैले अघि होम ग्रोन हो कि के हो भन्ने एउटा प्रश्न पनि तेर्स्याएँ यहाँलाई। यसलाई कसरी हेरिनुपर्छ? यसले नेपाल र नेपालीको हितमा काम गर्न सक्छ कि अथवा भयानक ठुलो टसलमा अब नेपालको राजनीति प्रवेश गर्दैछ, घात र प्रतिघातको शिकार समग्र नेपाल र नेपाली जन हुन्छन्, कसरी जान्छ?
त्यतैतिर जान सक्छ यो, किनभने यो नैतिकतामा आधारित छैन। यो मैले देख्दाखेरि सिद्धान्त त वामपन्थीहरूको बिचमा ध्रुवीकरण हुनु र एकता हुनु मैले देख्दाखेरि कुनै गलत कुरा छैन, तर यो चिजलाई पनि यिनीहरूले आफ्नो व्यवसाय बनाएका छन् नि त।
वामपन्थीहरूको जुन एकता र सहकारीको कुरा छ, यसरी हेर्दाखेरि नेपालको राजनीतिमा लामो समयदेखि कम्युनिस्टहरूको काहीँ न काहीँ गौरवपूर्ण उपस्थिति छ। कम्युनिस्टहरू मिले भने गैर कम्युनिस्टहरू न्यून अर्थात् कर्नरमा पर्न सक्छन् भनेर बारम्बार भनिन्छ, त्यो स्थिति छ पनि। कम्युनिस्टहरूको वर्चस्व नेपालको राजनीतिमा कथम भन्ने मैले भाषा प्रयोग गरेँ। आगामी चुनाव भयो र कम्युनिस्टहरू पूर्ण रूपले बहुमतमा प्रवेश गरे पुगे भने राजनीतिमा थेगी खाने अवस्था हुन्छ हाम्रो नेपालको सन्दर्भमा हेर्दा, किनभने नेपालको आन्तरिक राजनीतिमा जहिले पनि निर्णायक तागत बाह्य हुने गर्छ, चाहे त्यो परिवर्तनमा होस् या डे टु डेका गतिविधिमा होस् भनेर भनिन्छ। थेगी खाने अवस्था बन्छ कि बन्दैन?
अनि थेगी खाने अवस्था त रियल एउटा वाम रुझानबाट अगाडि बढ्ने भने बन्दैन, प्रष्टै छ त्यो। जसरी संविधान घोषणा गरियो थेगी खाने अवस्था बन्यो त, मुलुकलाई त अर्को 20 वर्ष पछाडि धकेल्यो नि त्यो घटनाले। तराईको जुन नाकाबन्दी भएको छ त्यो नाकाबन्दीमा मात्रै चाहिँ हाम्रो 15 खरबको क्षति भएको छ, जुन चाहिँ भूकम्पभन्दा डबल क्षति हो। भूकम्पमा हाम्रो क्षति 7 खरब भएको थियो। थेगी खान सकियो त? आखिरी जहाँ इन्डियाले चाहेको थियो राजनीतिलाई त्यहाँ ल्याइयो र त्यसको पात्र भनेको प्रचण्ड आफै भने नि त। अब यसको भुक्तान कसरी गर्ने त? यसको क्षतिपूर्ति कसले दिने? अनि कसरी मिना गर्ने पटक पटक यिनीहरूलाई हामीले? यी गम्भीर प्रश्नहरू हाम्रो अगाडि छन्। यो खड्गो काटेर मात्रै वामहरू बिचको ध्रुवीकरण चाहिँ तात्विक रूपमा मतमा गएर रूपान्तरित हुने परिस्थिति बन्छ त्यहाँ। अब त्यहाँ पनि यिनीहरूले फेरि के गर्ने सम्भावना, अघि मैले भने टोकाटोक र काटाकाट, उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने, उम्मेदवारीमै त्यस्तो खालको गर्ने। 60 र 40को त कुरा छँदैछ। मानिलिनुहोस् 40को ठाउँमा चाहिँ एमालेलाई चाहिँ भाग पर्यो अथवा माओवादीलाई भाग पर्यो, त्यहाँ चाहिँ एउटा भाइबल क्यान्डिडेट चाहिँ एमालेको रहेछ अथवा माओवादीलाई पर्यो अर्काको रहेछ भने त त्यहाँ पनि न्याय नहुने भयो। 60-40 भयो नि त। 60-40 हुने बित्तिकै मानिलिउँ पूर्वतिर कसलाई दिने, मध्य पश्चिम काठमाडौँ कसलाई दिने, जाति के हुने, अरू कुराहरू के हुने, काहीँ पनि न्याय हुँदैन नि भोलि त, हुँदै हुँदैन क्या। एक अस्ति नै पनि कसको क्याबिनेटमा नुवाकोटबाट 3 जना मन्त्री भएका थिए भने त एउटै जिल्लाबाट, यस्तो हुन्छ नि त। त्यसकारण यसले गर्दा जस्तो अस्तिकै स्थानीय तहको निर्वाचनमा पनि अधिकांश ठाउँमा चाहिँ एमाले वृत्तबाट नै अध्यक्ष र उपाध्यक्षलाई मत परेको छैन भन्ने छ। उदाहरणको लागि चितवनमै पनि 186 भोट एमालेका अरू पदाधिकारीले पाएका छन्, अध्यक्षले पाएको छैन। 186 भोट, 186 भोट मात्रै त्यहाँ परिदिएको भए देवीले जित्ने स्थिति बन्छ। खड्गौली त्यति बेला चुप लागेका थिए, कतै मान्छे त्यहीबाट प्रश्न गर्थे, तर त्यो प्रश्न आज ल्याएर जोडिँदैछ कि कतै आजकै दिन ल्याउनको लागि योजनाबद्ध तिनीहरू आइरहेका थिएनन्। भित्रभित्र नेताहरू मिलिसकेका थिए, जसलाई हामीले हठात र अपारदर्शी भन्यौँ। तर उनीहरू के भन्दैछन् भने लामो समयदेखि यसमा हाम्रो गृह कार्य थियो, कतै कार्यकर्तालाई मात्रै बेकुफ बनाएको त होइन यहाँ। यी सबै प्रश्नहरू अनुत्तरित छन्।
नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने तागतको हामी बारम्बार कुरा गर्छौँ नि, त्यो नेपाल सम्बन्धी नीतिमा बारम्बार त्यो फेल हुँदै गएको, असफल भएको र अलिकति नयाँ परिस्थिति बनेको र अर्को तागतले त्यो स्थान ग्रहण गर्न थालेको हाम्रो आन्तरिक राजनीतिमा त्यो अवस्था हो कि के हो यो?
त्यो अवस्था हुन्थ्यो। दुर्भाग्य जो वैकल्पिक राजनीतिक शक्तिको झन्डा चाहिँ राप्रपा अथवा कमल थापा यिनीहरूले उठाएका थिए, तिनीहरूले पनि त्यसलाई बेचेर खाएपछि गर्वमै तुहाइदिए यसलाई। यो सम्भावना म धेरै पर पनि देख्दिनँ, अब धेरै पर। सैनिक शक्ति एउटा हो, उसको पनि भाइबिलिटी म देख्दिनँ। नेपालको सेनाको म पोलिटिकल क्यारेक्टर देख्दिनँ, खालि प्रोफेसनल मात्रै छ त्यो। राजनीतिमा आउनको लागि त पोलिटिकल जस्तो पाकिस्तानको जस्तो, मुस्लिम कन्ट्रीहरूको जस्तो, अफ्रिकामा पनि कति ठाउँमा यस्तो देखिन्छ। तर हाम्रो इन्डियाको, नेपालको, यहाँको मिलिट्री चाहिँ जस्तो बङ्गलादेशको पनि पोलिटिकल क्यारेक्टर, पोलिटिकल एम्बिसन बोकेर हिँडेको सेना छ त्यहाँको पनि। हामी कहाँ त्यो छैन।
भनेपछि एउटा भाएबल अल्टरनेटिभ लिडरसिप भनेको राप्रपाले दिने हुन्थ्यो, जुन पुरानो शक्तिबाट आउँथ्यो र त्यसको प्रतीक भनेको कमल थापा हुन्थ्यो। हेर्नुहोस् त आज कमल थापाको स्थिति के भयो।
मैले एक सन्दर्भमा यसैमा जोड्न चाहेको, नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने जुन बाह्य तागत छ नि, त्यसले नेपालको सन्दर्भमा अवलम्बन गरिआएको नीति र नेपालका जो नेतृत्व पङ्क्तिलाई प्रयोग गरेका छ भनेर भन्छ नि, म पुष्टि हुने कुरा म आफूसँग पुष्टि हुने केही आधार छैन, तर भनिन्छ त्यस्तो, त्यो तागत नेपाल नीतिका सम्बन्धमा असफल भयो। यो वाम तालमेल र यो सम्भवतः एकीकरणको दिशातर्फ जुन उन्मुख हुने कुरा आएको छ त्यसको पकड खुस्कँदै खुस्कँदै गएको स्थिति हो यो।
त्यो त उनीहरूले इन्डियनहरूले नै, इन्डियन इन्टेलेक्चुअलहरूले नै भनिसकेका छन्। अब यहाँ त इन्टेलेक्चुअल एउटा इन्डिपेन्डेन्ट इन्टेलेक्चुअलिटी छैन हाम्रो देशमा, पार्टीका झोले कार्यकर्ताहरू मात्रै छन्, त्यस कारण बौद्धिक र नागरिक समाजको भूमिकै हुँदैन हाम्रो देशमा। तर त्यहाँ भनिसकेका छन्, मोदीलाई पहिल्यै वार्न गराइसकेका छन्, नाकाबन्दीदेखि नै जो तिम्रो नेपाल नीति हो यो फेलियर छ र नेपालको विरुद्धमा छ, यसले नेपाल क्रमशः चिनको पल्टामा जान्छ भनिरहेको छ उनीहरूले। एसडी मुनिहरूले नै यो भनिरहेछ। यहाँ लोकल एसडी मुनिहरूले चाहिँ भन्दैनन् यो कुरा, तर भारतका एसडी मुनिहरूले चाहिँ बारम्बार यो भनिरहेको। अहिले त्यो कुरा साक्षात भयो। हामीले बारम्बार, मैले पनि एउटा यहाँ होटल अन्नपूर्णमा एसडी मुनिसँगै नै मैले यो कुरा गरिरहेको थिएँ। हरेक कदम कदममा 1950 को सन्धिअनुसार इन्डियनसँग डिल गर्नुपर्छ तिमीहरू भन्छौ, यहाँको पेपर पनि त्यतैतिर लक्षित छ, तर हामीलाई चाहिँ हरेक कदममा इन्डियाले 50 को सन्धिअनुसार व्यवहार गरिराखेको छैन। यो त विरोधाभासपूर्ण भएन भन्दा त यहाँका लोकल एसटी मुनिका चेलाहरूले मलाई नै झन्डै ङ्याकिदिए त्यहाँ त।
अब उनीहरूको कदम के हुन सक्छ आगामी दिनमा, उनीहरू कसरी अघि बढ्लान्, के कदम चाल्लान् भन्ने आश गर्ने अथवा विश्लेषण गर्ने भनौँ।
एउटा त शेरबहादुरलाई दुरुपयोग गर्ने सम्भावना छ एउटा, चुनाव टल्न सक्ने हुन्छ अर्को, राजनीतिक वातावरण चाहिँ अनिश्चयको भुमरीमा फस्न सक्छ,
मङ्सिरमा चुनाव नहुन सक्छ,
टल्न सक्छ। म त पहिलेदेखि यिनीहरूले यो निर्वाचन नगराउने प्रपञ्च हो नै भन्दै आएको थिएँ, किनभने यिनै 601 जनालाई फेरि अर्को 101 वर्ष थपिदिने, त्यो गर्ने बित्तिकै राष्ट्रपतिको जागिर पनि सुनिश्चित हुन्छ, उपराष्ट्रपतिको जागिर पनि सुनिश्चित हुन्छ, सभामुखको जागिर पनि सुनिश्चित हुन्छ। यो त जागिर खाने कुरा न हो, यो समाज बदल्ने कुरा हो र यो आज सिटी हलमा सुख समृद्धि समाजवाद यस्तो भन्थे, समाजवाद हो र त्यो हो र यो अहिले यहाँ
चिल्ला चिल्ला गाला देखाएर होइन बडा कम्युनिस्ट। अनि यो अब यो पक्ष नि बताइदिनुहोस् न, साना वामपन्थीहरू छन्, रोहितले नेतृत्व गरेको नेमकिपा छ, चित्रबहादुर केसीले नेतृत्व गरेको राजमो छ, राष्ट्रिय जनमोर्चा भनेर भनिन्छ, सीपी मैनालीजीले नेतृत्व गरेको नेकपा माले छ, अरू पनि कम्युनिस्टहरू साना घटक छन्। त यो आजको जुन वाम तालमेल र एकीकरण हदसम्मको जो कुरा आएको छ त्यसमा गैर वामपन्थीहरूसँग पनि तालमेल र एकता सहकार्य गर्ने भनेर त्यो गौरवपूर्वक केपी ओलीजी पनि त्यो बोलिरहनु भएको थियो। यो कहाँ लक्षित छ? यी साना पार्टीहरू पनि त्यो तालमेलमा जाने स्थिति बन्छ कि गैर कम्युनिस्टहरू भनेर कसलाई लक्षित गर्न खोजिएको, यो पनि बताइदिनुहोस् त।
होइन। गैर कम्युनिस्ट भनेको त जस्तो राप्रपाभित्रै, काङ्ग्रेसभित्रै अरू चाहिँ जो नन कम्युनिस्ट पार्टीहरू छन्, जो देशभक्तिको कुरा गर्छन्, त्यहाँभित्रको एउटा प्रवृत्ति र व्यक्तिलाई हेरेर यिनीहरूले लक्ष्य गरेको हुनुपर्छ। यदि त्यस्तो हुँदैन थियो भनेदेखि यिनीहरूले आजको एकता प्रक्रियामा सामेल गर्ने प्रतिनिधि पात्र भनेको त मोहन विक्रम सिंह हुन्थे, चित्रबहादुर केसी हुन्थे, सीपी मैनाली हुन्थे, रोहित हुन्थे, मोहन वैद्य किरण हुन्थे। र उनीहरूले के नीति बनाउँथे भनेदेखि जे असन्तुष्टि विप्लवको समूहबाट चाहिँ बोकिराखेको छ त्यो सामाजिक असन्तुष्टिको जगमा र जनयुद्धले परित्याग गरेको लक्ष्यको जगबाट चाहिँ उठिराखेको छ। दिगो शान्तिको लागि चाहिँ त्यो असन्तुष्टिलाई पनि समाहित गर्नु चाहिँ जरुरी छ। त्यतातिर त एक शब्द पनि गएन, खालि केमा गयो भन्दाखेरि चुनाव जित्ने गरी एक यो सामान्य बहुमत होइन, 2/3 जाने। कसलाई लक्षित गरियो त? प्रचण्ड र चाहिँ एमाले, अनि अर्को लक्ष्य कसलाई गरियो भने कि बाबुरामलाई। के अर्थ छ भन्नुहोस् त बाबुरामलाई त्यहाँ के मतलब छ त्यहाँ बाबुरामलाई?
यो 2/3 बहुमत ल्याउने, संविधान संशोधन गर्ने आफ्नो अनुकूलको भन्ने लवज पनि त्यहाँ प्रयोग गरेको नेताहरूले त्यो आजको संयुक्त पत्रकार सम्मेलनमा सुन्नमा आयो। यो के उद्देश्य प्रेरित छ? साँच्चै नेपालमा कम्युनिस्ट राज्य सत्ता स्थापित गर्ने ढङ्गले दीर्घकालीन त्यो लक्ष्यका साथ यो गतिविधि अघि बढिरहेछ कि यो फासफुस केही समय यसो सत्ता प्राप्तिका लागि फाटफुट हो, के हो यो विषय?
मलाई त त्यो छ जस्तो लाग्दैन। कार्यकारी राष्ट्रपतिय निर्माण प्रणालीमा जानेमा यिनीहरूले काहीँ न काहीँ कम्प्रोमाइज गर्न सक्छन्, तर आवधिक निर्वाचनको एउटा लक्ष्मण रेखा क्रस गरेर जानेपट्टि, किनभने आज पनि केपी ओलीको चाहिँ जोड कहाँ थियो भने लोकतन्त्र भन्नेमा बढी जोड थियो उनको। लोकतन्त्र र लोकतन्त्रकै माध्यमबाट चाहिँ सुख समृद्धि र शान्ति नेपाली जनतालाई दिने, नेपालको सार्वभौमिक सत्ता र स्वाभिमानतालाई उठाउने उनको जे स्कुल अफ थट हो कि विदेशी चासो र हस्तक्षेप यो देशमा एकदमै बढेको छ भन्ने, त्यसको जगमा अहिले स्थानीय निर्वाचनको लोकप्रियता केपी ओलीको पक्षमा आएको छ र त्यसैको आधारमा अहिले 60-40 को सिद्धान्त त्यहाँ बनेको छ।
एकीकरण चाहिँ हुन गाह्रो छ हैन। पार्टी कम्युनिस्टहरू एक ठाउँमा उभिने, अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता, त्यसमा बाबुराम भट्टराई पनि प्लस गरिदिउँ, एकता नै हुने, एकीकृत पार्टी नै निर्माण हुने सम्भावना चाहिँ कमजोर अवस्थामा छ भन्न सकिन्छ।
अब त्यो कमजोरै देखिन्छ। किनभने कमजोर देखिन्छ भनेदेखि तरमा एकीकरणको प्रक्रियालाई लगेर चाहिँ राखिएको छ, त्यहाँ कमा दिइएको छ, निर्वाचनको प्रणालीलाई चाहिँ फोकस गरिएको छ। मेरो विचारमा दृष्टि त्यहाँ छ। अब मैले भने निर्वाचनको परिणाम प्रतिकूल हुने सम्भावना प्रबल छ, त्यसको लागि चाहिँ काटाकाट र हानाहान कारक हुनेछ भोलि।
भोलि अर्को खाले समस्या उत्पन्न हुन सक्ने रह्यो।
यस अघि पनि भनिसकेको छ, समस्याहरू आइ नै रहेका हुन्छन् र त्यसलाई पर्गेलेर जानुपर्ने हुन्छ पनि अघि पनि भनिराखिएको छ। तर भोलि त्यो प्राविधिक रूपमा कहाँ खडा हुन्छ भने अब कसले उम्मेदवारी ताकिराखेको छ, को उम्मेदवार पर्ने हो भोलि। 60-40 भन्ने बित्तिकै एक थेरका जनता त 60-40 को मारमा त एकदम प्यारलमा पर्ने भए, कति ठाउँमा भर्टिकल पनि होला। त्यसले गर्दाखेरि त आउनुपर्ने पात्र छुट्ने भयो, छुट्नुपर्ने पात्र चाहिँ आउने भयो। अब घात अन्तर्घातले गर्दाखेरि किन केपी ओलीलाई पनि त्यहाँ माइनोरिटी पार्नुपर्ने कुरो हुनसक्छ। माधव नेपाल हेर्नु 2 नम्बर क्षेत्र साफै भयो, यसको पनि त्यहाँ खेलखाल हुन सक्ने हुन्छ। त्यसपछि त अझ विषाक्त स्थिति त्यहाँ उत्पन्न हुन्छ नि त, रोषहरू पैदा हुन्छन् त्यहाँ।
ध्रुवीकरणको हामी कुरा गर्छौँ नि, बृहत राजनीतिक ध्रुवीकरणको सम्भावना छ भनेर बारम्बार मानिसहरू भन्थे। जुन ढङ्गले यो ध्रुवीकृत हुने क्रममा अघि बढेको छ, कसरी अघि बढ्ला? अब एउटा टावर, एउटा केन्द्र काङ्ग्रेस हुने अनि मधेस केन्द्रित पक्ष भएर जाने, अर्को टावरको सेन्टरको रूपमा केपी ओली, प्रचण्डजी अनि बाबुराम भट्टराई अनि केही साना वाम अनि एखाले कमल थापाहरू भएर जान्छ कि कसरी ध्रुवीकृत होला, कुन कुन कता कता ध्रुवीकृत होलान् भन्ने अनुमान गर्ने, विश्लेषण गर्ने, किनभने चुनाव सम्मुखमा छ, उम्मेदवारको चयन गर्ने ठ्याक्कै घडी आइसकेको छ, यही बेलामा यस्तो घटना भयो।
अब यो यदि वाम रुझानको कुरा हो भनेदेखि अब यहाँ के हुन सक्ने भयो भने साना दलहरूले, साना वामहरूले यसलाई कसरी लिने हुन्, एउटा यो पक्ष हुनेछ त्यहाँ भोलि। यी वामहरूलाई यहाँ समाहित गरियो भनेदेखि त्यसले एउटा प्रभाव दिनेछ। त्यस्तो भएन भनेदेखि ती साना वाम र यो राप्रपा टाइपका देशभक्तिपूर्ण कुरा गर्नेहरूको बिचमा एउटा तालमेल हुन सक्नेछ भोलि त्यहाँ। र
यो पक्षसँग नभइकन अलग्गै पनि हुन सक्छ।
अलग प्यारलमा अर्को ध्रुव, तेस्रो ध्रुवको रूपमा त्यो आउन सक्ने अवस्था हुन्छ त्यहाँ।
तेस्रो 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 ध्रुव
साना 8-10 वटा दल भनेर र्याली गरेर त्यो एउटा हुन सक्ने हुन्छ, एउटा त्यो हुन सक्ने हुन्छ। मधेसभित्र चाहिँ स्थिति एकदमै सबभन्दा सुसुप्त एउटा डिमोरलाइजेसनमा मधेसको फोर्स परेको छ अहिले। अब उपेन्द्र यादवको पनि यहाँ कुरा थियो,
उपेन्द्र यादव कतातिर उभिन सक्छन् यसरी पोलराइज भयो भने?
अब ठुलो कुरा थियो उपेन्द्र यादव। अब उपेन्द्र यादवको अगाडि पनि उपेन्द्रले पनि त्यसलाई प्रतिनिधित्व गर्न सक्छन् भोलि यो सबैलाई, किनभने उता मधेसवालासँग पनि उपेन्द्र अलिकति पृथक छन्। अब फेरि अर्को मधेसको फोर्सको लागि चाहिँ अब किनभने भारत पनि यहाँ उसको विदेश नीति असफल भयो, नेपाल नीति असफल भयो, बा उसलाई नै प्रहार हो कि भन्ने रूपमा स्थिति आइसकेपछि बा मधेसमै एउटा समग्र फोर्स निर्माण गर्ने र त्यसको र काङ्ग्रेसको बिचमा तालमेलको परिपञ्च बनाइन्छ कि फेरि यहाँ त्यो खालको ध्रुवीकरण, तपाईँले ध्रुवीकरण भन्नुभयो भने ती तिनवटा ध्रुवीकरणको सम्भावना यहाँ देखिन्छ अहिले।
कसै विरुद्ध लक्षित छैन यो वाम तालमेल र एकीकरणको प्रक्रिया जो आरम्भको भएको छ भनेर बारम्बार पुष्पकमल दाहालजी र केपी ओलीजी भनिरहनु भएको थियो। यो काहीँ न काहीँ उहाँहरूलाई त्यो मनमा लागेको होला कि किन यो बारम्बार दोहोऱ्याउनु उहाँहरूले?
रुसीमा एउटा उखान छ, तपाईँले कुनै कुरा दोहोऱ्याएर भन्नुहुन्छ भने तपाईँको मनभित्र त्यो अवश्य छ।
अर्थात् त्यो योजनाबद्ध छ भनेर त्यो पुष्टि हुने कुरा आयो।
यस
म चोर होइन भने चोर बारम्बार भन्छ भने।
यस यो त्यहाँभित्र कसैको विरुद्ध नै यो लक्षित छ।
अनि जुन ढङ्गले जसरी डिजाइन भएको थियो नि नेपालको राजनीतिमा, यो राजपाटमा काङ्ग्रेस माओवादी केन्द्रहरू एक ठाउँमा उभिएका थिए, एमाले बाहिर परेको थियो। मधेस केन्द्रित पक्ष काङ्ग्रेस र माओवादी केन्द्रबीच आगामी दिनमा चुनावी तालमेल हुन सक्ने सम्भावनाको त्यसरी विश्लेषण मानिसहरू गर्थे। अब त्यो डिजाइनरले जसरी डिजाइन गर्यो त्यो त फेल खायो। काङ्ग्रेसभित्र आफ्नै एउटा झगडा छ, लडाइँ छ। रामचन्द्र पौडेल कोइराला पक्षहरू कुनै न कुनै रूपमा शेरबहादुरले बर्बाद गर्यो काङ्ग्रेस भन्ने दृष्टिकोण बनाएर बसेका छन्। अब काङ्ग्रेसमा यसपछि कस्तो प्रतिक्रिया उत्पन्न होला, काङ्ग्रेसको अवस्था के त कता जाला?
काङ्ग्रेसको प्रतिक्रिया त एकदम राम्रो आइसक्यो। शेखर कोइरालाले बिहानै भनिसके, स्वाभाविक हो वामपन्थीहरूको बिचमा ध्रुवीकरण हुन्छ भने वामपन्थी र प्रजातान्त्रिकहरूको बिचमा चाहिँ कित्ता काट हुन्छ भने त्यसलाई अस्वाभाविक रूपमा लिनु आवश्यक छैन भनिसके उनले। तर मोरल प्रश्न त यहाँ उठिसकेको छ नि त। तपाईँ ऊ गठबन्धनमा सत्तामा हुनुहुन्छ, प्रमुख प्रतिपक्षसँग गठबन्धन गरेर निर्वाचन प्रणाली हुँदै चाहिँ पार्टी एकतासम्म जाने भन्नुहुन्छ, त्यो सरकारमा पनि बसी। यो त कमल थापाको प्रवृत्ति भयो नि त। यो झन्डा हल्लाएर सिंहदरबारभित्र नारायणहिटीभित्र छिरो, ऊ झन्डा हल्लाएर त्यहाँबाट फर्क्यो। राम्रो होइन नि यस्तो त। प्रचण्डले ठ्याक्कै त्यही भूमिका खेलिरहेको छन् कि अहिले छक्क पर्छु म।
अब यो हामी सरसर्ती संविधान कार्यान्वयनतर्फ नेपालको राजनीति उन्मुख छ, राजनीतिक स्थिरतातर्फ उन्मुख छ भनेर यसरी एक ढङ्गले विश्लेषण गरिराखिएको अवस्थामा यो आकस्मिक क्रमभङ्गता भनेर भनेको छ प्रचण्डजी, त्यसो भन्दै हुनुहुन्थ्यो आज। यो आकस्मिक क्रमभङ्गतालाई नेपाली जनले चाहिँ बुझ्ने एउटा सर्वसाधारण जसको कुनै राजनीतिक दलसँग सामीप्यता छैन, अलि टाढा अलि परैबाट हेरिरहेछन्, त्यो नेपाली जनले चाहिँ कसरी बुझ्नुपर्छ?
अब नेपाली जनले त उनीहरूलाई फेरि उनीहरूले ट्र्यापमा पारे। उनीहरूले चाहिँ नेपाली जनलाई एउटा दण्डित गर्ने तर्फ नेपाली जनता उन्मुख भइराखेका थिए। जसरी मतको रुझान आइराखेको थियो, नाकाबन्दी ताका चाहिँ नेपाल र नेपाली विरुद्ध जे प्रहार भइराखेको थियो र त्यसको विरुद्धमा जे प्रतिरोध केपी ओलीले गरिराखेका थिए, यसलाई चाहिँ पुरस्कृत गर्नुपर्छ भन्ने नेपाली जनताको अभिमत त्यहाँ थियो। तर अब अहिले त के भयो, नाकाबन्दी लगाएको ठिक थियो भनेर चाहिँ 26 बुँदे गर्नेहरू नै फेरि केपी ओलीसँग चाहिँ टाँसिन आए। अब नेपाली जनताले के गर्ने त? मैले नै के गर्ने? जस्तो म नै केपी ओलीले लिइराखेको अडान र रुझान ठिक छ भन्थे, म नै त्यस्तो भन्थेँ, तर मेरो मनमा अब सन्देह पैदा भयो, मैले के गर्ने त अब? भनेपछि गाउँमा जसले तपाईँ नेपाली जनता भनिरहनु भएको छ, उसले त यति पनि विवेक प्रयोग गर्न सक्ने स्थिति त्यहाँ हुँदैन। उसले के गर्ने त? अगाध आस्था होला उसको एमालेपट्टि अथवा माओवादीपट्टि, तर उसले त्यो 60-40ले गर्दाखेरि माओवादी मतदाताले माओवादीलाई मत गर्न पाउने अवस्था बन्दैन, एमाले मतदाताले एमालेलाई मतदान गर्ने परिस्थिति बन्दैन। किनभने 60-40ले गर्दा त अर्को उम्मेदवार छ नि त त्यहाँ त। मैले तपाईँलाई मत दिनु मन पराइरहेको छु, तर मैले भाइलाई मत दिनुपर्ने स्थिति बनिरहेछ त्यहाँ। अब यो कुरा कति सग्लै गर्ला त नेपाली जनताले? जस्तो राप्रपासँग गठबन्धन भयो ललितपुर काठमाडौँमा, हालेन नि त एमाले मत, भन्यो उनीहरूले हामीले हाल्न सक्दैनौँ, हालेनौँ नै भन्यो उसले। के गर्ने त अब तपाईँ? अब यसको असर के हुने हुन्छ त भोलि मतमा? अनि वाञ्छित परिणाम त त्यहाँ आउँदैन। वाञ्छित परिणाम नआउने बित्तिकै अनि काटाकाट सुरु हुन्छ फेरि त्यहाँ। एमाले अन्तर्घात गर्यो, माओवादीले बेइमान गर्यो।
यसको लाभ कसलाई हुन्छ?
अब नेचुरली काङ्ग्रेसलाई हुने भयो, अर्को शक्तिलाई हुने भयो।
काङ्ग्रेस त अहिले त बडा निराश भएर हामी सिद्ध्यौँ, बर्बाद भयौँ भन्ने दृष्टिकोण बनाएर बसे।
उसलाई त्यो भन्ने नैतिक अधिकार मैले डे वानदेखि भने, जब तिमीहरूले शेरबहादुरलाई अगाडि बढायो, किनभने शेरबहादुर डेमोक्रेटिकल्ली इलेक्ट भएर आएका छन्, दुई ठाउँमा निर्वाचन जितेका छन्, पार्टीको अध्यक्षता जितेका छन्, सर्वत्र जितेका छन्। कसले मत हालेको छ त उनलाई भन्दाखेरि नेपाली काङ्ग्रेसका सबैभन्दा महासमितिका सदस्य भनेको त सबैभन्दा अघि बढेका सदस्यहरू हुन् नि त। तिनले मत हालेर शेरबहादुरलाई त्यहाँ पुर्याइसकेपछि शेरबहादुर त पटक पटक गल्ती गर्ने पात्र हुन्। गल्ती गर्ने पात्रलाई नै तपाईँ मतदान दिएर अगाडि बढाउनु हुन्छ भने अब दण्डित कसलाई गर्ने त? शेरबहादुरलाई गर्ने कि तिनीहरूलाई गर्ने? म भन्छु दण्डित तिमीहरू हुनुपर्छ भन्दैछु। किन ऊ त प्रक्रियाबाट आएर उसले त्यो साझा सवालको उसमा भनेकै थियो नि, तैँले मलाई प्रधानमन्त्री बनाएको हो र मलाई नेपाली जनताले निर्वाचित गरेर यहाँ पठाएको, मैले अक्सफोर्डबाट पढिन आइनँ भनेर प्रश्न गर्ने तकोस् भने कि भनेन नि त, भन्न पाइँदैन थियो, तर भने, किनभने उनलाई हामीले त्यहाँ पुर्याइदिएका थियौँ, यो कुरा सत्य थियो।
अब म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ है। अब शेरबहादुरको राजनीतिक भविष्य र काङ्ग्रेसमा कुन अवस्था सिर्जना होला छोटकरीमा?
अब वामपन्थीहरूले अहिलेको ध्रुवीकरणलाई सार्थक बनाए भने त पछि पर्ने स्थिति हुन्छ काङ्ग्रेस।
सार्थक बनेको अर्थात् परिणाममा एकदम ठुलो वर्चस्व स्थापित गर्ने
सार्थक यस परिणामदायी बनाउन सक्नु पर्यो। अघि मैले भनेका जुन तत्त्वहरू छन् ती तत्त्वलाई पनि उनीहरूले पर्गेले र हामीले यो पद इत्यादिको लागि यो गरेको होइन, वास्तव नेपाली जनताको मर्म र भावनालाई जो वामपन्थीय छ, यहाँको अधिकांश मतदाताहरू वामपन्थीय छन् यहाँका विभिन्न कारणले, राष्ट्रियता इत्यादि अघि तपाईँले पनि भन्नुभयो, त्यो कुरालाई उनीहरूले सिद्ध गर्न सके भने त्यो शक्तिले लिड गरेर राजनीतिलाई र मतलाई अगाडि लैजाने भयो। त्यो गर्न सकेनन् भने, किनभने वामपन्थीहरूमा सहिष्णुता अलिक कम छ, उनीहरू बढी पक्षपात, किन वर्गीय राजनीति र सोचबाट आएका हुन्छन् नि त उनीहरू। तर राष्ट्रिय राजनीतिमा चाहिँ काङ्ग्रेस जस्तो सन्तुलनकारी यो सोचले चाहिँ रिवार्ड पाउँछ मतदानमा। लोकलमा यस्तो हुँदैन। अब यिनीहरूले हतार गरे, घिन गरे, यो त अप्रत्याशित भयो, अठात भयो, मैले पनि भनिरहेको छु। अब समयले मात्रै
समयले बताउला किन वाम तालमेल भयो होइन।
बताउँछ के हुन्छ। यस भयो भनेर।
हस्, कार्यक्रममा आइदिनु डाक्टर साहब, तपाईँलाई हार्दिक धन्यवाद छ है।
हस्, Thank you Jeevanji.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। वाम तालमेल र एकता सगरमाथा टेलिभिजनको विशेष प्रस्तुतिमा राजनीतिक पछिल्लो विकास भएको घटनाक्रमको विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन निरन्तर हेर्दै रहनुहोला। नमस्कार।